र अहिले बुल मार्केट चलिरहेको अवस्थामा भने यो कम्पनीको सेयरलाई हामीले केही समय होल्ड गरेर राख्दा झन फाइदा हुने देखिन्छ। करिब 7 महिनापछि एफपिओ जारी त भयो, तर 510 गुणाभन्दा बढीको आवेदन परेको सूर्योदय ओमी लघुवित्तमा यो कम्पनीको एफपिओ परिहाल्यो भने कति फाइदा हुनेछ, यसको रिजल्ट कहिलेसम्म आउनेछ भने सेकेन्डरी मार्केटमा यसको ओपनिङ प्राइस कतिसम्म हुनेछ, यी सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुन्छ। सूर्योदय ओमी लघुवित्तको आइपिओमा 2 अर्ब 38 करोड 37 लाख 90 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार यसमा अन्तिम दिनसम्म 16,56,826 जनाले 2 करोड 38 लाख 37 हजार 900 किताको लागि आवेदन दिएका छन्। सर्वसाधारणलाई खुला गरेको सेयरलाई आधार मान्ने हो भने आवेदन 510.13 गुणा बढी हो। यस लघुवित्तले साउन 4 गतेदेखि साउन 8 गतेसम्मको लागि एफपिओ जारी गरेको थियो र यसको प्रति किता 100 रुपियाँमा 46,729 किता एफपिओ बिक्री ल्याएको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपिओ जारी गरेको हो। र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल रहेको छ र क्रेडिट रेटिङ संस्थाले यस एफपिओलाई वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम रूपमा सुरक्षित रहेको जनाउने केयर एनबीबीबी रेटिङ प्रदान गरेको छ। र हामीले यो कम्पनीको कुरा गरिरहँदा यो कम्पनीको एफपिओमा 510 जना मध्ये एकजनालाई मात्र एफपिओ पर्ने सम्भावना रहेको छ। भनौँ जम्मा 4672 जना लगानीकर्ताहरूले मात्रै 10 किताको दरले यो कम्पनीको एफपिओ हात पार्नेछन्। सूर्योदय ओमी लघुवित्त कस्तो कम्पनी हो? कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी अन्तर्गत स्थापित एक लघुवित्त कम्पनी हो र लघुवित्तको रजिस्टर प्रधान कार्यालय बनेपा 13 साङ्गा काभ्रे पलाञ्चोक बागमती प्रदेशमा रहेको छ। कम्पनीलाई घरघरको वित्तीय संस्थाको एफपिओ जारी गर्नुको उद्देश्य साबिकको सूर्योदय लघुवित्त वित्तीय संस्था र ओमी लघुवित्त वित्तीय संस्था मर्ज भई बनेको यस संस्थाको कुल चुक्ता पुँजी 70.36% हुन आउने संस्थापक समूहको र 29.64% हुन आउने सर्वसाधारण समूहको सेयर कायम रहेको हुनाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 र नेपाल राष्ट्र ब्याङ्कले एक आपसमा गाभ्ने गाभिने मर्जरको लागि अन्तिम स्वीकृत पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने नियम रहेको हुनाले पनि यो कम्पनीले एफपिओ जारी गरेको हो। कम्पनीको एफपिओ सेकेन्डरी मार्केटमा आइसक्दा कति ओपनिङ प्राइस हुनेछ? अहिले रिसेन्टली हामीले गुगल अथवा सेयर मार्केट प्राइस हेर्दाखेरि यो कम्पनीको सेयर 1085 रुपियाँ रहेको छ र यसको ओपनिङ प्राइस हेर्ने हो भने पनि कम्तीमा पनि 800-900 हजारसम्म पुग्नेछ। त्यसैले पनि जसलाई यो कम्पनीको एफपिओ हात पर्नेछ उनीहरूलाई धेरै नै फाइदा हुने देखिन्छ। र अहिले बुल मार्केट चलिरहेको अवस्थामा भने यो कम्पनीको सेयरलाई हामीले केही समय होल्ड गरेर राख्दा झन फाइदा हुने देखिन्छ। र यस्तै यस्तै सेयर मार्केट अपडेट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्, thank you so much.